जाउँ है जाउँ है जाउँ है, ल जाउँ है जाउँ है, फेसा खाना भयो घामले। ल ल ल जाउँ जाउँ। दाजु फेरि नफर्किनु है, आउनु है, उतै फर्केर जा नि फेरि। हामी हिँड्नु नल्याउने भए यहाँ दिनु त्यो।
को कहाँ चाहिँ फस्छु
ए
यति टाढा रहेछ, म त्यो चाहिँ माथिको थलो होला भन्ठाने कि माथि 17बाट आएछ नि।
ए
त्यो रहेछ यहाँ निकै टाढो चाहिँ बस्छु त्यो त।
तपाईँहरू आमा छोरी?
हजुर
ए छोरी फर्स्ट टाइम आएको हो?
होइन, ऊ आएको थियो कि उसको बिहा बिराटनगर पर्छ नि त।
ए ए
अब उसको छुट्टी भएको बेला कहिलेकाहीँ कहिलेकाहीँ आउँछ, तर नजिकै डिस्टेन्स टाढो चाहिँ अब आएको थिएन क्या।
ए
आउँछौँ हामी बेला बेला,
त्यही पहिला पनि एक दुई ताल दिए जस्तो लाग्यो कि।
आउँछौँ कहिलेकाहीँ कहिलेकाहीँ आउँछौँ। म पाइप तान्न आएको छु होइन एक दुईपल्ट, अनि पूर्ण चाहिँ अलिकति टाढा हो कि।
ए ल यस्तो उकालो छ है आजको श्रमदानको बाटो चाहिँ ओभर उकालो। सबजना आराम गर्दै आउँदैछ तलबाट। यस्तो खोल्सीको बाटो छ, खोलै खोलाको तिरैतिर हामी चाहिँ यसरी उकालो लागिरहेछ। यहाँनिर हाम्रो दुईजना बिराटनगरबाट आउनुभएको पाहुनाहरू रहेछ, आमा छोरी। खोला चाहिँ यहीँ खोला बगिरहेछ यसरी। तपाईँहरू भनिदिनु नि कहाँबाट आएको? यहाँ ए धरानदेखि?
म त धरानबाट,
अनि बिराटनगर भन्नुभएको होइन?
छोरी चाहिँ उहाँ पढ्छ,
ए छोरी चाहिँ ल आमा छोरी आज हाम्रो श्रमदानमा चाहिँ पाइप पुर्नुलाई चाहिँ आमा छोरी आउनुभएको छ है।
ऊ आइरहन्छ
अनि भन्नु त श्रमदान गर्नु कसरी मन पर्यो आज यहाँ भन्नु तपाईँ नि?
अरे।
अब देशको लागि केही गर्नुपर्छ भनेर।
अनि भन्नु कसले चाहिँ सिकायो तपाईँलाई यहाँ हाम्रोमा श्रमदान हुन्छ भनेर कसरी थाहा पाउनुभयो?
म इन्टरभ्यू हेर्छु नि त सरको, स्टेटसहरू हेर्छु
ए हेर्नुहुन्छ? ए हाम्रो जेन्जी गर्ल। कति क्लास पढ्नुहुन्छ?
म 12।
ए 12 पढ्नुहुन्छ। कहाँ बिराटनगर? ए ल उहाँ चाहिँ हाम्रो श्रमदानमा चाहिँ धरानलाई पनि केही सहयोगको लागि चाहिँ यसो पाइप नडोडोस् भनेर पाइप पुर्नुलाई आज हाम्रो बिराटनगरबाट उहाँको आमा र उहाँ छोरी आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र welcome पनि छ।
हजुर कुन च्यानल हो यो?
ए मेरो भ्लग हो यो, बुद्धि ब्रो भ्लग भन्ने छ ल ब्रो।
कुन भ्लग हो? बुद्धि,
हुन्छ हुन्छ धन्यवाद।
धन्यवाद हजुरलाई नि।
तपाईँहरू बुद्धि ब्रो मात्रै गर्नुहोस् कि आउँछ है।
बुद्धि ब्रो भ्लग BUDD
बुद्धि BUDDHI बुद्धि अनि BRO bro.
BRO।
तपाईँले त्यसमा चाहिँ मेरो श्रमदानको प्रायः श्रमदानको मात्रै भिडियो हुन्छ। तपाईँलाई त देखेको जस्तो लाग्यो क्या अगाडि त।
म त आइरहन्छु बेला बेला।
तपाईँ त धरान कति? ए धरान 16। ए ल यस्तो उकालो आज पनि हाम्रो श्रमदान चाहिँ ओभर भिरालो उकालो 90 डिग्रीको उकालो नै छ यसरी। हेर्नुहोस् यहाँ तल पनि हाम्रो श्रमदाताहरू यसरी आइरहेको छ। यता निक्ल्यौँ, यता सिधा, यता यता छड्केबाट।
यहाँ निक्लिन्छ, यहाँबाट योजना बनाउनु पर्छ।
उहाँ यस्तो राम्रो छ,
हुन्छ हजुर यहाँ।
साह्रो छ
2 मिनट ब्रेक गरौँ यहाँ क्यामेरा।
हाम्रो बिराटनगरको जेन्जी गर्ल।
त्यो त
ल लागौँ है, मास्तिरै हो, मास्तिरै
हो होला आयो
टोलियो बायाँ साइड
हामी नै हो नि लास्ट।
होला हौ अन्तिम।
होइन छैन नि, हामी हो लास्ट
हो र के आँट्यो ठिकै छ त। बातमा यही यहाँ आएर पनि मान्छेले रुख
बिराटनगरबाट। ल उहाँहरू चाहिँ बिराटनगरबाट आउनुभएको रहेछ श्रमदान गर्नुलाई।
श्रमदान गर्न।
यहाँ हाम्रो जेन्जी बहिनी यसरी हेर्नुहोस् त, अब श्रमदान गर्न इच्छा कस्तो जागेको होला।
काँडा छ है साँच्ची, काँडा
काँडा छ है बहिनी। ल
यस्तो बाटो झन् म सक्दिनँ मामु अब जान।
अब झन् सजिलो छ, अब हिँड्न हिँड्न, यताबाट आउनु, यताबाट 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 आउनु, त्यो चिप्लिन्छ, यो जुत्ता चिप्लिन्छ, यताबाट आउनु।
माथिल्लोपट्टिबाट जुत्ता चिप्लिन्छ।
कस्तो गएको म यहाँ पनि।
ए अहिले त्यो मेडिक टोलीलाई टेप माग्नुपर्छ।
ओली भागेर ओलीतिर गयो।
पालो पुली गरौँ न सबैले।
यसरी श्रमदान हाम्रो भइरहेछ। यसरी पाइपलाई चाहिँ ढुङ्गाको गारो लगाएर यसरी पुरिँदैछ।
मलाई सानो सानो अलिकति यता ल सर,
ल ल ल
छोड्नु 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 तलबाट पक्रिनु, यताबाट अथवा छोडिदिनु छोडिदिनु, म एक्लैले गरौँ, एक्लैले। होइन त दाजु,
दाइ।
यहाँ माटो साटो।
तार त पराक्कै जान्छ नि। यति मात्रै माटो पुर्दा
हजुर, ल यसरी खनेको छौँ है। यो खनिसकेर चाहिँ यो पाइपलाई चाहिँ पाइप 1 र 2 लाई चाहिँ यसरी हामीले यो भित्र हालेर पुर्ने गर्दैछौँ।
एकछिन म गइदिन्छु एकछिन है। यो खन्ती
ए त्यहाँ माटो एकछिन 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 त्यो फाल्नु त, त्यो फाल्नु त।
लु हामीलाई त यहाँ झारीमै।
ल ल हाल्यो हाले। ल अब यसरी पाइप हालिँदैछ है। त्यो मारौँ हो, यो कसो, यो कसो। ल
ल
ल यसरी
खोइ ओम सरले यो काट्नै भएको रहेन रहेछ। ए ल ओम सर त्यो हानिदिनु न।
त्यही त हुँदैन भनेको नि त्यहाँनिर। ल यसरी हामीले चाहिँ देखिराख्नु भएको छ।
ल ल ल ल ल
पाइप चाहिँ हामीले यो
एकछिन है, यो सेउला निकालौँ।
1 र 2 लाई चाहिँ यसरी गाडिँदैछ पाइप अन्डरग्राउन्ड।
छोडिदिने मात्रै भन्ने कुरा हो। कस्तो नउचालेको
खोइ म उठाउँछु कि तपाईँ निकाल्नु। ल
कस्तो नआएको फेरि।
त्यसले केही गर्दैन हौ त्यसले।
लु लु तान्नु त।
अलि माथि बोकिरहेछ। हो उहाँले गल्ले गल्ले अलि आउँछ क्या बल। हो नि।
लु
ल है ल अर्को
ल यहाँ थिच्नुपर्छ।
एकछिन है। ल ल
आचे।
चाक चेप्छ है चाक।
ल
लु बेल्चाले माटो झारौँ झारौँ।
अब यहाँ गाह्रो मिलाउँछ, यहाँ चाहिँ गाह्रो मिलाउँछ, यहाँ गाह्रो मिलाउँछ, गाह्रो होइन त्यो
ल
छोड्दिनँ दाजु,
कहिले तुर्ने
ल
हामी पनि अलिअलि गर्छौँ।
त्यहाँ पसेन के हो। ल त्यसरी गाइस यसरी हामीले पानी पाइप पुरिँदैछ। ल ल ल
हामीले लगभग साथीहरू अब यो 50-60 मिटर जतिको यहाँनिर खनेर पाइप पुरिसक्यौँ।
ल
यो कोका भागवान भाक्तुको अहिले यहाँ पुर्ने काम धमाधम हुँदैछ। यस्तो छ है यहाँको आजको अवस्था। यसरी धमाधम हामी पाइप पुर्दैछौँ। लागेपछि लाग्यो लाग्यो होइन। जय श्रमदान। हो यस्तो छ है।
ल हाम्रो बहिनीले
जय श्रमदान। हल्ला नै गरौँ न, अनि पो रमाइलो हुन्छ त।
हुँदैछ है।
नबोली रिसाएर काम गरे जस्तो किन गर्ने हो?
हप्पा फुलेर होइन।
अन्त हाँस्नुपर्छ, बोल्नुपर्छ, अनि मात्रै मजा आउँछ। काम गरे जस्तो हुँदैन।
यस ल माटो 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 माटो।
ल यसलाई हामी
यहाँनिर
कमला बहिनी, यो गैँती फ्यालिदेऊ त, म यहाँ डिल भत्काउँछु। त्यो अर्को
लीला सर छोड्नु त, गैँती ल्याउनु त तपाईँ।
अर्को गैँती पनि अर्को हामी आउनु पर्ला। ए ओम सर, ए आइसकेको ओम सर।
खै लीला सर छोड्नु त, छोड्नु त।
त्यता चाहिँ हुन थालेको रहेछ अब। यहाँ चाहिँ यही
यहाँसम्म गर्नुपर्ने रहेछ, त्यसपछि त्यहाँ चाहिँ त्यतिकै छोडिदिने होला कि ढुङ्गाको गाह्रो?
यसो गर्छन् होला, हेरालुहरूले यसो मिलाउँछन् होला।
ए
तपाईँहरूले देखिरहनु भएको छ होला, त्यो पाइपलाई चाहिँ यति धेरै मेहनतका साथ खनेर चाहिँ त्यहाँ पाइप लगाएर पाइप पनि यति पुरिसकेको छ।
टेकुमै टेकु नखुने जतिले टेकु तल झरेर टेकु।
यो छ नि, यस्तो चाहिँ होस् क्या, जमिनै होस् होइन, एउटा बाटो हिँड्ने गोरेटो जस्तो होस्। यस्तो ओह्रालो भयो भने फेरि पानी
ल, हामी चाहिँ अब यो यहाँको पाइप अन्डरग्राउन्ड गरिसकेर अब अर्को ठाउँ हामी पाइप अन्डरग्राउन्ड गर्न जाँदैछौँ। यहाँ चाहिँ हाम्रो कम्प्लिटली हाम्रो मिसन पुरा भयो यहाँको चाहिँ। अब हामीले यहाँबाट अर्को ठाउँ हामीले अब पुर्नु जाँदैछौँ है। ल
जेन्जीको त बिचरा नाम मात्रै हो नि त, काम त।
ल, यस्तो डरलाग्दो यस्तो घनघोर जङ्गल छ गाइस। यो
यो हान्नु हो।
यसरी नै
होइन हुनु त्यो सकेर आउँछु के तपाईँसँग कुरै गर्नु त भन्दैछु मैले अहिले। यहाँ सक्छु न त्यो, यो सक्छु न त हो।
अब अलिकति देशको बारेमा बोल्ने भीमरावलको उसलाई निकालिदिइहाल्यो। अनि उता के अरे चाहिँ सब माधव कुमार नेपाल जानेहरूलाई पनि सब अब अहिले अनलाइन पुगेको त्यसको एउटा भयो। त्यो सब युवाहरू अनि जेनजीबाट नभएदेखि जरुरी थियो। अब को नभए त को जिम्मेवार कसले दिने? अब त्यसरी गर्छु गर्छु भन्ने मान्छेलाई नदिएपछि उनीहरूले त्यो जिम्मा नलिँदा भोलि कतिवटा भन्नु गर्नै सक्दैन। अब संशोधन गरेर संविधान अनि अब अनि अब भनिसकेपछि दर्शकको त्यो त्यहाँ कार्यकारी चाहिँ अहिले हुँदैन भने उनीहरू कार्यकारी त अहिले कसरी हुँदैन भनेपछि अनि त्यो राष्ट्रवादी
यसरी श्रमदान यस्तो हुँदैछ। मेयर साहब पनि श्रमदानमा हुँदैछ।
भन्ने मान्छेलाई दिनै नदिने।
यता सबलाई गरौँ।
बोल्नु त उति पल्लो दिदीमा गएर पर 4-5 घन्टा सुन्नु अलिकति यता भनौँ ल, तर बिस्तारै बोल्नुपर्छ नत्र सुनिँदैन बाइकमा।
ल यस्तो
त्यो तान्नु सङ्गीता हो, सङ्गीता बोल्दैछ अरू कोही।
ल
यो साथ राजेश दाजु तपाईँ एकछिन हेल्प मागेँ मैले यहाँ।
के गर्नु पर्ने
यो ठुलो निकाल्नु पर्यो।
यहाँ छ पछाडि
कालो गरिहाल्नु।
हाम्रो राजेश दाइले मात्रै यसको व्यवस्था गर्छ।
अब त चिन्नु
आमामा कत्रो ठुलो रहेछ त हौ यो त, फुटाइदिएको बरु
फुटाइदिउँ न, यो चाहिँ त्यो यति फुटाइदिउँ भने भइहाल्छ।
हटाउनु भन्दा पनि त्यो ह्यामर कहाँ थियो हाम्रो?
निकाल्नै पर्दैन।
ह्यामर पनि थियो नि
अँ त्यो त हेर्नु।
अगाडि। ह्यामर छ कि सोध्नु दाजु, ह्यामर यता बढाउनु यहाँ ल्याउनु छ भने
अँ यहाँ
हुन्छ हो। अब यता
यो खन्तीले यो त्यसलाई सिधा बनाइदिउँ
यो त निस्किहाल्यो नि।
रे बाबा
ल यसरी पाइप पुरिँदैछ है हाम्रो।
यो अब यो तल्लो झार्नुपर्छ टायरको उ जस्तो। तल्लोलाई निकाल्नुपर्छ, तल्लोलाई निकाल्नुपर्छ।
हाम्रो गाउँखण्डमा एक जनता सङ्घ साथ लागेर काम गरी
उम्रिँदैन भने उम्रिनु पर्छ। अब यो झारेमा यो
सबै जनता सँगसँगै।
उम्रिँदा हुन्छ,
अझ अलिकति तान्दै जाउँ।
जाँदैन दाजु,
बिच लगाएर त्यो परैबाट सार्दा चाहिँ जान्छ होला।
जाँदैन। ल ल ल तपाईँले हाल्नु त त्यो भने हाल्नु न, त भयो त हौ।
त्यो एउटा झार्नु त के छ, झार्ने बेला भयो
अलिकति त्यो भएको रहेछ।
त पुर्दा पनि भइहाल्छ। यतिको त यतातिर त पुर्नु थाल्यो, त्यहाँ चाहिँ अलिक मिलाउन यता
बेल्चा खुस्को।
यता होइन, अलि वर छ यता वर छ, यता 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 चाहिँ
ल हाम्रो जेन्जी बहिनीले नि पुर्दै रहेछ।
कुन ठाउँमा मैले स्कुल मेरो
यो त धेरै राम्रो। पछि त यहाँ त झल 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 आगो झल।
अब त फार लाइन बनाउनु 2 दिनमा सक्छु।
त्यो ढुङ्गा यता पल्टाइदिनु त भाइ, त्यो ढुङ्गा यहाँ ल्याउनु त
यो यहाँ ल्याउनु
अलिक हेभी छ कि
खै त म
पल्टाउन।
यो अलिक समाउनु, त्यो समाएर ढ्याप्प राख्नु, त्यो समाउनु क्या, त्यो राख्ने ढुङ्गा राख्ने ठाउँ चाहिँ अलिक समाउनु। हो, त्यसो त पल्टो भएपछि चिप्लेर तल झरिहाल्छ।
ल यस्तो चाहिँ पाइप यसरी पुरिँदैछ हाम्रो कोका 1 र 2 को पाइप।
त्यहाँ माटो लाउँदा हुन्छ। यहाँ पनि एउटा ढुङ्गा राख्नुपर्छ क्या,
हो त्यहीँ राख्नु भने त ठुलो चाहिँ मैले त्यो खोल्सामा ऊ त्यो ढुङ्गा निकाल्दा हुन्छ होला।
ओह्रालो हो क्या त्यो त यतै लडिजान्छ होला।
हाम्रो बिराटनगरबाट आएको बहिनीले पनि, जेन्जी बहिनीले पनि श्रमदान गर्नुको लागि त्यसरी माथि पाइप पुर्दैछ।
ढुङ्गा उयो ढुङ्गाहरू निकालौँ न एक लाइन। ऊ त्यहाँको ढुङ्गाहरू एक दुईवटा अनि मात्रै हुन्छ। यहाँ पनि एक लाइन ढुङ्गा।
काम गरेको साहब, म काम गरेको ओके, राम्ररी हुन्छ नि त्यहाँ।
यसले चाहिँ फेरि कहाँ फरक फरक लाउँछ यहाँ। ओइ भयो अब बुद्धि।
बनाउ न
लामो बनाउनु होइन नि त भिडियो भनेको त 2 सेकेन्डको बनाउनु त। ल ल ल धेरै लामो बनाउनु हुँदैन क्या भिडियो भनेको त। ए यो मान्छे त धेरै भनेको 5 सेकेन्ड हो क्या।
5 सेकेन्ड 5 मिनट।
क्या 5 सेकेन्ड त।
अनि मेरो त उमा हाल्ने हो नि त हौ, भ्लगमा हाल्ने हो नि त हौ। त्यो रिल हो र मेरो।
कस्तो छ र कति बनाइदिनु त अब पारेकोहरू पस्दैन हो त्यो तार नखोली पस्दैन क्या।
होइन, यहाँ खल्टा भयो नि त।
ल भयो, ल एकदम दामी भयो। आया
मार
यो पारीको क्या
दुईतिरै लक लाग्यो के। ल अब यति नै हो। ल यसरी
अनि भयो त नि। बुद्धि उ त्यो ढुङ्गाले त त्यो
यहाँ भिडियो खिचेको थिएँ हेर्नु।
हो बाबा त्यो एउटा स्यालेन्डर
ल हामीले चाहिँ अब यहाँदेखि परदेखि पुर्दै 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 आएर चाहिँ हामीले यहाँनिरसम्म पुर्यौँ। र हाम्रो काम चाहिँ यहाँदेखि हामीले पुरेर चाहिँ यसरी मान्छे हिँड्ने बाटो हामीले यहाँ गजबले पुर्यौँ नि होइन मामा?
यहाँ त गजबले पुर्यो
राम्रो छ नि मामा यहाँ है, मजाले पुर्यौँ नि हामीले।
हजुर, यहाँ त गजबले पुर्यो।
पुरियो नि।
हाम्रो नातिहरूले खोतल्दाखेरि निकै हाम्रो बाफहरूले पुरै गरेका छन् यस्तो जराभित्र पनि भन्ने हुन्छ नि।
हाम्रो मामा म हाम्रो टिमले चाहिँ यो काम गरेको है।
सेप पनि मेयर पनि
यो काम चाहिँ मेयर साहब हामी सबैले यो गरेको, हाम्रो टिमले चाहिँ यस्तो राम्रो गरेको छौँ। अब चाहिँ यहाँ साइकल कुदाउँदा पनि हुन्छ मान्छे।
हुन्छ।
अनि के अरे के भन्छ यसमा मान्छे के भन्छ यस्तोलाई साइक्लिङ गर्दा पनि हुन्छ। अब चाहिँ यसरी ल हाम्रो
ल
आमा
आयो आयो,
पक्रिनु है।
ए झर्छ त्यो,
झर्नै आँटेको अनि
लाग्छ भनेर नि उता। ल यस्तो ए
म आकाशबाट आए पनि, आकाशबाट आए पनि थाम्छु
ल
आउने खालको कहाँ छ र?
आमा खतरा खतरा गेबिङ हुँदो रहेछ यहाँ हाम्रो त है। कस्तो टुचनलाई ग्याबिङ होइन?
यो खतरा, यो ढुङ्गा टन्नै छ नि त्यो काँडाले गर्दा।
टुचनलाई हामीले त ग्याबिङ लगाइदिएछौँ त होइन?
निकालिहाल्यो।
खतरा खतरा।
खतरा
पदमार्ग बन्ने छ।
खतरा हाम्रो यो ढुङ्गाको वाल लगाएर यसरी खतरा पदमार्ग हो भएछ हाम्रो यहाँ त।
पथमार्ग भन्दैछ।
अब यहाँ पदमार्ग साइक्लिङ गर्दा पनि हुन्छ।
यो अब ठाउँ ठाउँमा खोला खोल्सीमा चाहिँ यसो मिलाएर हुन्छ त यस्तो वाक साइकलिङ।
पछि यो पाइप हेर्न आउँदा यहाँ कति सजिलो हुन्छ साथीहरू।
बिस्तारै है, बिस्तारै बिस्तारै है, बिगार नगरौँ है,
ल
यसरी दुईतिरै वाला यो फुट्नु पनि पर्दैन यो त।
बिगार नगरौँ है।
ल यसरी पाइपलाई चाहिँ पुरिसक्नु आँट्यौँ है। यहाँ चाहिँ टुचन जस्तो झोलिएको थियो पाइप चाहिँ, यसलाई चाहिँ यसरी खोलामा यो के हो, यो टुचन जस्तो भएको थियो।
यस्तो ड्रिल भयो भने त आगो लाग्दैन, ड्रिल मुनि मात्रै जल्छ नि त, चढ्नु सक्दैन।
अब चाहिँ चन्द्रको बाउ इन्द्र आए पनि यो यहाँ चाहिँ जलाउनु सक्दैन।
यो त सबैभन्दा धेरै डढेको ठाउँ पो त यो त।
अब चाहिँ यहाँ गुइठीहरूले जलाउनु सक्दैन है।
120 पिस जलेको थियो।
अब चाहिँ जति नै उ गरे पनि सक्दैन अब चाहिँ। यस्तो
अमर झ्याम्पलले त ल्याऊ त।
झम्पल चाहियो ठुलो।
खतरा। ल यसरी,
हो त्यसलाई हो यसलाई लडाउँ त नि ठकठक गरेर त्यसले निकै काम गर्छ।
ल यसरी खतरा हाम्रो तो दामी वाल लगाएछ यार यहाँ त। यत्तेरिका माटो पनि माटो ढुङ्गा गर्नुपर्ने, मजाले पक्रिन्थ्यो माटोले। यो चाहिँ हाम्रो श्रमदाताहरू इन्जिनियरै भइसकेको छ यार, यस्तो दामी। ल
नगरको लागि गर्ने, वडाकै लागि गर्ने, म त जिल्लाले गरेर भने झन् अझै म त राम्रो लाग्छ।
ल यसरी भिरमा हामीले कस्तो डरलाग्दो।
लडी झर्नु न, हामी सिधै छौँ यहाँ।
चाइनाले टप्नु परेको छ भनेको छ हाम्रो चिनेको छ चाइनाको सेना।
जानु दाजु जानु, अगाडि बढ्नु।
ल अब हाम्रो यो पाइप चाहिँ अब पुर्नु आँटेको यसरी सब। ल ल
यो लामो हुन्छ जस्तो लागिरहेको थियो क्या मलाई,
मिल्दैन रहेछ नि त।
मिल्दैन क्या, किनकि
यो लामो रहेछ कि।
तल खन्नुपर्छ जस्तो लागिरहेको थियो कि अघि, अब उताको लाउँदा ओर्दा फेरि त्यस्तै होला।
मिल्दैन रहेछ कि है, यता लामो रहेछ के। ल यसरी। अनि यो त फेरि
एकैछिन अरे, एकैछिन रोक जरा। हस् हस् हस्, उतैदेखि लाउनु पर्छ होला हौ, के
पुर्नु चाहिँ नपुरौँ के, फेरि लक हुन्छ पुर्यो भने
बरु यहाँ तलतिरै खन्दै गर्दा हुन्छ होला तलतिर अलिकति। तर यति गाह्रो भएको चाहिँ यति भनौँ ढुङ्गा लगाइदिउँ हौ बरु, पर्खल पर्खल लगाइदिए त बेस होला है। छैन, खन्दैछ, खन्दैछ।
छिर्दैन जस्तो छ हौ यहाँ त।
मैले त्यही भनेको थिएँ कि अघि
हानिसकेको छ उता सार्नु अब भर्छ हामी त उतै सार्न जानु। त्यही त लाउँदै गर्नु।
त्यो त सर्दैन के जस्तो लाग्यो।
ढुङ्गा राखिदियो हो न।
त्यो त अब यो फिक्स यसलाई नै उ गर्नु पऱ्यो कि, अब यो त सर्दैन नि त।
यता भइसक्यो कि त्यहाँ चाहिँ झारौँ न, त्यहाँ झारौँ। गाह्रो लाएर ल ल ल ल ल त्यता, ल त्यता हालौँ।
ल दाइ, ए
त्यहाँ पुरिरहेछ कसरी
यो ढुङ्गा भाइ, यो ढुङ्गा लगाइदिनु त।
पानी
दाजु दाजु हौ त्यो छोड्दैन, यो अर्को निकाल्नु पर्छ, खुट्टामा लाग्छ है।
त्यो पुरेकोहरू ढुङ्गाहरू उँधो सार्दिनु नि हौ।
त्यसले नै थिचिरहेछ त्यो ढुङ्गाले।
ए दाजु त्यहाँ ढुङ्गा चेक होइन, अहिले पुरै होइन, उतापट्टि उतापट्टि भयो भयो। अब यो गाह्रोलाई थोपट त उसले उठ्नुपर्छ उता त।
त्यहाँतिर माथि माथि झारिदिनु भएछ, माटो झार्नु हुन्छ।
हजुर दाजु तपाईँको अगाडि हो गाह्रो गाह्रो।
अब चाहिँ हाम्रो श्रमदानको सकिएको छ, श्रमदान सकिएको छ। यसरी हामीले चाहिँ यो पाइपलाइन चाहिँ यसरी अन्डरग्राउन्ड गरेर यसरी मान्छे हिँड्ने बाटो जस्तो बनाइसकेको छौँ। यसरी यस्तो बाटो बनाइसक्यौँ। ल यो त्यहाँ थियो खोइ होला, हेर्नु त। ल हामीले चाहिँ यसरी मान्छे हिँड्ने जस्तो अब यहाँ चाहिँ साइक्लिङ गर्दा पनि हुन्छ। यसरी हामीले पाइपलाइनलाई चाहिँ व्यवस्थित तरिकाले अन्डरग्राउन्ड गरेको छौँ। यो अन्डरग्राउन्ड चाहिँ अब गुइठेको बाउ खुइटेले पनि उखालेर जलाउन सक्दैन, इन्द्रेको बाउ चन्द्रेले पनि सक्दैन। अब यो चाहिँ यसरी हामीले यस्तो गाह्रो चाहिँ ढुङ्गाको गाह्रो लाएर यसरी हामीले
यहाँबाट झर्नु क्या हो? त्यहाँबाट झर्नुहुन्छ?
बनाएको छौँ।
ए अघि त अब यहाँबाट झरौँ क्या त्यहाँबाट?
कहाँ ठाडो झर्ने हो त?
ऊ तेर्सोतिर छ त।
ल अब चाहिँ श्रमदान सकेर हामीले
गैँती छुट्यो, गैँती ल्याउनु।
अब खाना खानेतिर लाग्दैछौँ।
ए गैँती झम्पल पनि छ यहाँ, गैँती झम्पल छ है साथी हो। कोही खाली छ भने।